हामी जे सोच्ने गर्छौँ त्यसलाई सत्य मान्छौँ, तर जब हाम्रो जीवनमा त्यस्ता घटनाहरू हुन्छन् वा त्यस्ता व्यक्तिहरू आउँछन्, तिनीहरूको प्रभाव हामीमा गहिरो गरी पर्छ अनि त्यस प्रभावले गर्दा हाम्रो दृष्टिकोण परिवर्तन हुन्छ। साथीहरू, यो कथा एक चोरको परिवर्तनशील दृष्टिकोण बारेमा हो, जसलाई एउटा अनौठो अनुभवले जीवनको सत्यता बुझाएको छ। यो कथा हाम्रो जीवनमा एकदमै काम लाग्नेछ, त्यसैले कथालाई अन्तिमसम्म सुन्न नभुल्नुहोला है त। एक गाउँमा एक युवक थिए। उसको यस संसारमा कोही पनि थिएन। युवक आफूले जे चाहन्छ त्यही गर्थे, किनकि उसलाई गाली गर्ने कोही पनि थिएन। गाउँमा सानातिना चोरी गर्दा गर्दै उसमा चोरी गर्ने बानी परेको थियो। त्यसैले गाउँका सबै मानिसले उसलाई चोरको नाम दिएको थियो। एक दिन चोर चोरीको नियतले एक घरभित्र पसे। घरभित्र पस्न लाग्दा उसले देखे कि घरमा दुईजना बुढाबुढी बिउजिरहेका छन्, गफ गरिरहेका छन्। ऊ झ्याल बाहिर उभिएर बसे। घरभित्र एकजना वृद्ध श्रीमान अनि श्रीमती एक अर्कासँग कुरा गरिरहेका थिए। श्रीमानले भने, अब हामी दुवै बुढो भइसकेका छौँ, सन्यास लिनुपर्छ। श्रीमतीले भने, अब हाम्रो को नै छ र, ठिकै छ नि, हजुरको सोच जे छ त्यही गरौँ। श्रीमानले फेरि भने, हामी सन्यासी त हुन्छौँ, तर यो घर र सम्पत्ति कसलाई दिने? हाम्रो यहाँ कोही पनि छैन, हाम्रो सम्पत्ति खाने कोही छैन। श्रीमतीले भने, जब सबै छोडेर जानु छ त यो घरको के होला भनेर किन सोच्नु, किन चिन्ता गर्नुहुन्छ? आखिर हामी छोडेरै जानुपर्छ। श्रीमानले भने, तिमीले भनेको ठिकै हो, तर हामीले यो कुनै योग्य व्यक्तिलाई दिनुपर्छ जसले गर्दा उसलाई पनि फाइदा होस्, हाम्रो सम्पत्तिको सही सदुपयोग होस्। श्रीमतीले भने, यसो गरौँ, हाम्रो घरबाट अलिक टाढा एउटा गुरुकुल छ, त्यहाँ धेरै सफा मन भएका धेरै विद्यार्थीहरू छन्। हामीले आफ्नो घर र सम्पत्ति एकजनालाई सुम्पिदियौँ र हामी दुवै सन्यासको लागि प्रस्थान गरौँ। श्रीमानलाई आफ्नी श्रीमतीको यो सुझाव मन पर्यो। त्यसैले उसले भन्यो, ठिक छ, म सबै कागजहरू खोजी गर्छु, तिमी पनि आफ्नो बाँकी काम पुरा गर। हामी बिहान सबेरै गुरुकुल जान्छौँ र गेट नजिकै देख्ने पहिलो विद्यार्थीलाई हाम्रो सबै सम्पत्ति दिनेछौँ। यति भन्दै दुवैजना सुत्न लागे। चोर उभिएर दुवैको कुरा सुनिरहेको थियो। उसले सोच्न थाल्यो, दिनहुँ चोरी गरेर आफूलाई किन दुःख दिने, योभन्दा राम्रो म भोलि गुरुकुल गएर विद्यार्थी बन्छु अनि पहिलो विद्यार्थी भएर गेटमा अगाडि बस्छु अनि यी श्रीमान श्रीमतीले सबै सम्पत्ति मलाई नै दिन्छन्। चोर तुरुन्तै गुरुकुल गयो र त्यहाँ उसले एक गुरुलाई भेट्यो अनि भन्यो, गुरु, म यहाँ शिक्षा लिन चाहन्छु, त्यसैले यहीँ बस्न चाहन्छु। गुरुले भन्नुभयो, यो गुरुकुल सबैका लागि खुल्ला छ, भोलिदेखि तिम्रो शिक्षा सुरु हुनेछ। यो सुनेर चोरको मनमा खुसी भयो। सोच्न थाल्यो, भोलि म पहिलो ढोकामा उभिनेछु ताकि ती श्रीमान श्रीमतीको नजर ममाथि परोस् र उनीहरूले आफ्नो सबै सम्पत्ति मलाई दिएर जाओस्। घाम निस्कियो, बिहान भयो। दम्पति पनि घरबाट गुरुकुलतर्फ आउँदै थिए। चोर पहिले ढोकामा उभियो, जसले गर्दा दुवै जोडीको नजर ऊमाथि नै पर्यो। तर समस्या यो थियो कि ती श्रीमान श्रीमती त्यो ढोकाबाट आएनन्, तिनीहरू अर्को ढोकाबाट गुरुकुलमा छिरे। चोरले हेर्दा उसको नम्बर अन्तिम हो। दुवैजना ढोकामा उभिरहेका थिए र उनीहरूको नजर पहिले उभिएको चेलामा पर्यो। अनि ती बुढोले शिष्यलाई भन्यो, शिष्य, हामी सन्यास लिन चाहन्छौँ, त्यसैले हाम्रो सबै सम्पत्ति तिमीलाई दिन चाहन्छौँ। शिष्यले भने, मलाई आफ्नो सम्पत्ति किन दिन चाहनुहुन्छ? जवाफमा बुढो मान्छेले भन्यो, बाबु, पैसा दुःखको जरा हो, हामी हाम्रो सम्पत्ति तिमीलाई दिन चाहन्छौँ। फेरि शिष्यले भने, पैसा नै दुःखको जरा हो भने मलाई किन यो दुःख दिन चाहनुहुन्छ? मलाई माफ गर्नुहोस्, म तपाईँको सम्पत्ति लिन सक्दिनँ। यो सुनेर उसले त्यो शिष्यको पछि उभिएको अर्को शिष्यलाई भन्यो, बाबु, हामी तिमीलाई हाम्रो सम्पत्ति दिन चाहन्छौँ। दोस्रो शिष्यले भन्यो, होइन, म तपाईँको सम्पत्ति लिन सक्दिनँ, मैले जीवनभर सन्यासीको जीवन जिउनुपर्छ र सन्यासीलाई पैसा किन चाहिन्छ? यी सबै कुराहरू चोरले सुनिरहेका थिए। चोरले आफ्नो जीवनमा यस्तो अमूल्य बुद्धिका शब्दहरू कहिले सुनेका थिएनन्। ती चेलाहरूको जवाफ सुनेपछि उसलाई पैसामा रुचि भएन। यस्तो शान्ति उसले जीवनमा कहिले महसुस गरेकै थिएन। आफूले खोजेको ठाउँमा आइपुगेको जस्तो उसलाई लाग्यो, तर आफूलाई थाहा थिएन। दम्पतिले सबै चेलाहरूलाई एक एक गरेर सोधे, तर तिनीहरू सबैले उनीहरूको सम्पत्ति लिन अस्वीकार गरे। सबै शिष्यहरूलाई सोधे, तर कसैले उसको सम्पत्ति नलिने भएपछि अन्तिममा चोरको पालो आयो। त्यसपछि उसले चोरलाई भने, बाबु, अब तिमी हाम्रो अन्तिम आशा हो, अन्तिम विकल्प हो। के तिमी हाम्रो सम्पत्ति लिन सक्छौ? केही समय चोरले सोचेर भने, बुबा आमा, यदि तपाईँहरू मेरो पछाडिको यो ढोकाबाट आउनुभएको भए सायद तपाईँको सम्पत्ति मैले लिन सक्थेँ होला, तर यो भगवानको खेल थियो कि तपाईँ अर्को ढोकाबाट आउनुभयो। म हिजो मात्र गुरुकुल आएको हुँ। आज यी शिष्यहरूको ज्ञान सुनेर साँच्चै केही बुझेको छु। कृपया मलाई माफ गर्नुहोस्, म तपाईँहरूको धन लिन सक्दिनँ, किनकि त्यो ज्ञानको धन मैले पाएको छु जुन मैले चाहेको पनि थिएन अनि आजसम्म सोचेको पनि थिएन। अब म रहेन, मेरो दृष्टिकोण बदलिएको छ। अन्तिम शिष्य चोरको जवाफ सुनेपछि श्रीमान श्रीमती घर फर्किए अनि अब त्यो चोर सधैँ गुरुकुलमा बस्ने निधो गरे। अब त्यो चोर चोर रहेन, ती चोर गुरुकुलकै सबैभन्दा ज्ञानी शिष्य भएर निस्के। साथीहरू, आजको यस कथाले हामीलाई बताउँछ कि जब एक चोरको जीवनको दृष्टिकोण परिवर्तन हुन सक्छ भने हामीले पनि हाम्रो जीवनको अनुभव र घटनाहरूको आधारमा जीवनको दृष्टिकोण परिवर्तन गर्न सक्छौँ। यदि हाम्रो जीवनमा धेरै समस्याहरू छन् भने तिनीहरूलाई समस्याको रूपमा हेर्नुको सट्टा हामीले तिनीहरूलाई समाधान खोज्ने अवसरको रूपमा विचार गर्नुपर्छ। जीवनमा सबै कुरा परिवर्तन हुन सक्छ यदि हामीले हाम्रो दृष्टिकोण बदल्यौँ भने। त्यसैले आजदेखि सोच बदल्नुहोस्, जीवन अवश्य बदलिनेछ।